सबैजनालाई आजको यस भिडियोमा आज हामी केही फरक वस्तु लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। यो वस्तु के रहेको छ, आजको भिडियो केसको बारेमा रहेको छ भने आज हामी केसको बारेमा हेर्छौँ त भन्दा खरिदारको बारेमा चाहिँ विस्तृत रूपमा हेर्नेछौँ, जसमा चाहिँ हाम्रो के रहेको छ, नेपाल सरकार निजामती सेवा राजपत्र अङ्कित द्वितीय श्रेणीको रहेको छ। यसमा हामी हेर्नेछौँ है त। खरिदार नेपाल सरकारको निजामती सेवाको सहायक स्तरको स्थायी सरकारी पद हो। यो पदलाई चाहिँ काम चलाउने मेरुदण्डको रूपमा पनि हामी मान्ने गर्दछौँ, जसले चाहिँ के गर्छ त भन्दा दैनिक प्रशासनिक र जनसम्पर्कका कार्यहरू चाहिँ सम्हाल्ने गर्दछ। र योग्यता हामी हेर्छौँ भने चाहिँ प्रशासनको लागि हेर्छौँ भने चाहिँ एससी अथवा एसएलसी उत्तीर्ण गरेको हुनु पर्यो। राजस्व र लेखा एससी प्लस गणित अनि लेखा अर्थशास्त्र अनि न्यूनतम ग्रेड कति रह्यो 2 जिपिए। त्यसै गरी उमेर सीमा 18 वर्षदेखि 35 वर्षसम्म अनि महिला र अपाङ्गताको लागि 18देखि 40 वर्षसम्म र बहालवाला कर्मचारीको लागि कुनै पनि हकहरू लागू हुँदैन। अनि मुख्य कार्य र यसको जिम्माहरूको बारेमा हेर्छौँ भने चाहिँ कागजात व्यवस्थापन जस्तै दर्ता चलानी, फाइल ट्र्याकिङहरू रह्यो। त्यसै गरी प्रशासनिक सहायता, उच्च अधिकारीलाई प्रतिवेदन र निर्णय प्रक्रियाको सहयोग अनि जनसेवामा चाहिँ नागरिकको जिज्ञासा सम्बोधन र फारम व्यवस्थापन रह्यो। अनि डिजिटल रेकर्डहरूमा कम्प्युटर डेटा इन्ट्री र रिपोर्टिङ रहेको छ। त्यसै गरी तलब र सुविधाहरू हेर्छौँ भने चाहिँ सुरुवाती तलबहरू यहाँ हेर्छौँ भने चाहिँ 32,902 सुरुवाती तलबमा। त्यसै गरी ग्रेड वृद्धि स्तर 1 नम्बरको लागि चाहिँ 34,622 अनि त्यसै गरी अर्को ग्रेड वृद्धि स्तर 2को लागि 36,386, अर्कोको लागि 36,000 38,197 र अधिकतम आधारभूत ग्रेड 43,932 रुपियाँ रहेको छ। महँगी भत्ता 5,000, पोषक भत्ता 10,000 वार्षिक रूपमा, दसैँ खर्च एक महिनाको तलब। त्यसै गरी दीर्घकालीन लाभमा चाहिँ योगदानमा आधारित पेन्सन, निशुल्क चिकित्सा उपचार अनि त्यसै गरी सुनिश्चित करियर वृद्धि र बढुवा पनि हुने गर्दछ। अब यसको लागि तपाईँहरूले कसरी एप्लाई गर्न सक्नुहुन्छ? लोकसेवा आयोगको psc.gov.np मार्फत अनलाइनमा दरखास्त दिनुपर्छ। प्रथम पत्रमा सामान्य ज्ञान र बौद्धिक परीक्षण, त्यसै गरी द्वितीय र तृतीय पत्रमा लिखित परीक्षण, त्यसै गरी कम्प्युटर सिप र परीक्षण, त्यसै गरी अन्तर्वार्ता रहेको छ। ल त साथीहरू, हजुरहरूले आजको भिडियो के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा हामी नायब सुब्बाको लागि, हामी शाखा अधिकृतको लागि, सचिवको लागि पनि यी कुराहरू लिएर आउँछौँ है त। हस् त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस् र हाम्रो भिडियोमा रहेका कमी कमजोरीहरू औँलाइदिनु होला, हामी अझै सुधार गर्नेछौँ है त।